नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 12 गते शनिबार, सन् 2024 मे 25 तारिक जेठ कृष्ण पक्षको द्वितीय तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संसदको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष नेताहरूको छलफल सकारात्मक। भोलि नीति तथा कार्यक्रम पारित गरेर 15 गते बजेट ल्याउने तयारी।
जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा मनसुन अगावै स्थायी आवास नबन्ने निश्चित, भइरहेका अस्थायी आवासलाई नै सकेसम्म सुरक्षित बनाउन सरकारको आग्रह।
हामीले 50,000 रुपियाँमा अस्थायी आवास बनाउने व्यवस्था गरेका हौँ। यो मनसुनको चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो।
कोभिड-19को नयाँ सब भेरिएन्ट पुष्टि, यसअघिको भन्दा खासै फरक लक्षण नरहेको विज्ञको भनाई। डेंगी संक्रमण 57 जिल्लामा फैलियो, सावधानी अपनाउन सरकारको आग्रह।
इरानी राष्ट्रपति चढेको हेलिकप्टर दुर्घटनाको पहिलो अनुसन्धान प्रतिवेदन सार्वजनिक। दुर्घटना कुनै आक्रमणबाट नभई मौसमका कारण भएको प्रारम्भिक ठहर।
र राजस्थानलाई हराउँदै हैदराबाद आइपिएलको फाइनलमा उपाधिका लागि कोलकातासँग खेल्ने।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा पीठ मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
कायाकैरनमा अब खबरको सिलसिला। सत्ता साझेदार र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूबीच सहकारीको आर्थिक अपचलनका सन्दर्भमा संसदीय छानबिन समितिको कार्यादेशलाई अन्तिम रूप दिने समझदारी भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बेलुकी भएको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताको बैठकले समितिको कार्यादेश र क्षेत्राधिकारको विषय टुङ्गो लगाउने समझदारी गरेको खबर आजको गोरखापत्रले छापेको छ। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले छलफल सकारात्मक भएको बताउनु भएको छ। उहाँहरूले मूल रूपमा सहकारीको विषय टुङ्गो लगाउने र कतिपय सहकारीको रकम दुरुपयोग हिनामिनाका सन्दर्भमा सहमति कायम गर्ने गरी छलफल भएको बताउनुभयो। शीर्ष नेताहरूको छलफल सकारात्मक भएको छ। सहकारीको समिति बनाउन कार्यादेश टुङ्ग्याउने कुरा भएको छ, नेताहरूले भनेका छन्। नेता पाण्डेले तीन शीर्ष नेताबीच संसद सञ्चालन गर्ने सन्दर्भमा छलफल भएको बताउनुभयो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन मार्फत संसदमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रम भोलि पारित गर्ने र 15 गते बजेट ल्याउने गरी सहमतिमा पुग्ने बताउनुभयो। उहाँले समितिको कार्यादेशका सन्दर्भमा व्यक्ति केन्द्रित हुनु हुँदैन भन्ने विषयमा पनि छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, छानबिनको कार्यादेश कस्तो बनाउने भन्ने कुरामा आज बैठक बस्छ। आजको बैठकमा कार्यादेशको विषय टुङ्ग्याउने र शीर्ष नेतालाई बुझाउने तयारी छ। काङ्ग्रेस नेता लेखकले प्रधानमन्त्रीसँगको छलफलमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोलेका विषयको सन्दर्भमा ध्यान आकर्षण गरिएको जानकारी दिनुभयो।
जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गएको 8 महिना हुनै लाग्यो। गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट जाजरकोट सहित विभिन्न 13वटा जिल्लामा क्षति पुगेको छ। झन्डै 75,000 घर परिवार प्रभावित भएका छन्। तर सरकारले अहिलेसम्म अस्थायी आवास बाहेक स्थायी पुनर्निर्माणको प्रक्रिया सुरु गरेको छैन। अब मनसुनभित्र नै केही दिन मात्रै बाँकी रहेको अवस्थामा भूकम्प पीडितको स्थायी आवास नबन्ने निश्चित भएको छ। मनसुनका कारण भूकम्प पीडितले थप शास्ति झेल्नुपर्ने अवस्था छ। थप जानकारीसहित मदन पौड्याल।
जाजरकोट भूकम्पबाट क्षति भएका घर तथा संरचना पुनर्निर्माणको विषय थप पेचिलो बन्दै गएको छ। भूकम्पबाट अति प्रभावित र सबैभन्दा धेरै मानवीय तथा भौतिक क्षति बेहोरेको जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरती अस्थायी आवास निर्माणको काम लगभग अन्तिम चरणमा पुगे पनि स्थायी घर तथा संरचना बनाउने काम अल्झिएको बताउनुहुन्छ।
अब मुख्य चुनौती भनेको पुनर्निर्माण र पुनर्स्थापना हो। हजुर, पुनर्निर्माणको निम्ति हामीले सङ्घीय सरकारलाई नै मुख ताक्नुपर्ने हुन्छ, बजेट पनि एलोकेसन गर्नुपर्छ। अहिले रोकिएको कुरा चाहिँ पुनर्निर्माण र पुनर्स्थापना नै हो। अरू सबै कामहरू सफलताका साथ सम्पन्न गरिएको छ भेरी नगरपालिकाको सन्दर्भमा।
भूकम्प गएको 4 महिनापछि सरकारले गएको फागुनमा जाजरकोट भूकम्पबाट बढी प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त घोषणा गरी पुनर्निर्माण अघि बढाउने निर्णय गरेको थियो। भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम सहितका जिल्लामा झण्डै 75,000 घर तथा संरचना भत्किएको मोटामोटी तथ्याङ्क छ। यसअघि सरकारले अस्थायी आवास बनाउन पीडितलाई 50,000 रुपैयाँ दियो। तर भूकम्पका कारण घरबास गुमाएर अस्थायी आवास र टहरामा गुजारा चलाइरहेका भूकम्प पीडितले मापदण्ड अनुसार भूकम्प प्रतिरोधी घर निर्माण गर्नुपर्नेछ। भूकम्पबाट सुरक्षित हुने स्थायी आवासको काम मनसुन अगाडि सम्भव नभएपछि सरकारले अस्थायी आवासलाई नै सुरक्षित गर्न अनुरोध गर्दै आएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता डाक्टर डिजन भट्टराई।
मनसुन सुरु हुनै लागेको छ र सबैले अस्थायी आवासको निर्माण गरिसक्नु नै भएको छ। जो जसको चाहिँ बस्ने आवास छैन उहाँहरूको अस्थायी आवास छ। हाम्रो अपेक्षा भनेको चाहिँ अब तत्कालै स्थायी आवास बनाइसक्ने अवस्था नभएको कारणले नै उहाँहरूलाई हामीले 50,000 रुपियाँमा अस्थायी आवास बनाउने व्यवस्था गरेका हौँ। र हाम्रो विश्वास के हो भने यो अस्थायी आवासले यो मनसुनको चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो।
2072 सालको गोरखा भूकम्पका बेला जस्तै जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा पनि पुनर्निर्माणको काम ढिलासुस्ती नै हुने देखिएको छ। सरकारले अहिलेसम्म भौतिक क्षतिको पूर्ण विवरण समेत तयार पार्न नसकेको अवस्था छ। बिना तथ्याङ्क बजेट अर्थात् पुनर्निर्माणमा लाग्ने खर्चको अनुमान हुन सक्दैन।
प्राधिकरणले त्यहाँको वस्तुस्थिति र पीडितको वास्तविक अवस्थाको आकलन गर्न पालिकालाई नै जिम्मेवारी दिएको छ। फेरि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव डाक्टर डिजन भट्टराई।
विशेष गरी यहाँबाट हामीले नीतिगत व्यवस्थापन गर्ने र आर्थिक व्यवस्थापन गर्ने कुरा हो। कुन घर कहाँ भल्नरेबल अवस्थामा छ, कुन ठाउँमा जोखिम छ, को व्यक्तिलाई चाहिँ विशेष सहयोग चाहिन्छ भन्ने कुरा त्यो चाहिँ त्यहाँको स्थानीय पालिकाले हेर्नुपर्छ र हाम्रो विद्यमान संविधानले र विद्यमान कानुनहरूले पनि पालिकालाई विपद व्यवस्थापनको अधिकार दिएको कारणले गर्दाखेरि उहाँहरू नै यस विषयमा स्पेसिफिक व्यक्ति विशेषको विषयमा उहाँहरू नै जिम्मेवार हुनुपर्छ भन्ने हो।
पालिकाले आफ्नै पहलबाट पुनर्निर्माणको काम सुरु गर्न खोजे पनि उचित मापदण्ड, अनुदानको रकम तथा जनशक्तिको अभाव खड्किएको छ, जसका कारण मापदण्ड अनुरूप भूकम्प प्रतिरोधी घर निर्माण गर्न अर्को चुनौती छ। पीडितले नजिकै आएको यो बर्खा पनि अस्थायी आवासमै गुजार्नुपर्ने निश्चित भएको अवस्थामा त्यसबाट हुन सक्ने थप क्षतितर्फ पालिकासँगै विपदमा क्रियाशील सम्पूर्ण निकाय जिम्मेवार बन्नुपर्ने खाँचो छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
यदि तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसदको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष नेताहरूको छलफल सकारात्मक, भोलि नीति तथा कार्यक्रम पारित गरेर 15 गते बजेट ल्याउने तयारी, जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा मनसुन अगावै स्थायी आवास नबन्ने निश्चित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत धोद्रे सुरुङ मार्ग छिचोलिएको छ। मकवानपुरको बकैया गाउँपालिकामा निर्माणाधीन 1653 मिटर लम्बाइ रहेको निजगढबाट काठमाडौँतर्फ आउने सुरुङ मार्ग हिजो छिचोलिएको नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। धोद्रे सुरुङ मार्ग नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत प्याकेज नम्बर 2 मा रहेको छ। यसै गएको जेठ 4 गते 1430 मिटर लेन डाँडा सुरुङ मार्ग पनि छिचोलिएको थियो। यो काठमाडौँबाट निजगढतर्फ जाने सुरुङ मार्ग हो।
नेपालमा कोभिड-19 को नयाँ सब भेरिएन्ट केपी पुष्टि भएको छ। गएको 2 महिना यता देशभर कोभिड-19 पुष्टि भएका 42 जनाको नमुनाको जिन सिक्वेन्सिङ गर्दा 12 जनामा ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट KP1 र 17 जनामा KP2 पुष्टि भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। यस्तै एकजनामा KP3 र एकजनामा KP4 सब भेरिएन्ट देखिएको छ। यसअघि नेपालमा ओमिक्रोन भेरिएन्ट JN सब भेरिएन्टहरू पुष्टि भएको थियो। पछिल्लो समय देखिएको केपी भेरिएन्ट भने सिङ्गापुर लगायतका केही देशहरूमा देखिएको प्रयोगशालाले जनाएको छ। प्रयोगशालाले सूचनामा केपी सब भेरिएन्ट अत्यधिक चाँडो फैलिन सक्ने भेरिएन्ट भएको उल्लेख गरेको छ। अरू देशको अनुभव अनुसार केपी सब भेरिएन्टको लक्षण अरू सब भेरिएन्टको तुलनामा खासै फरक छैन। यसमा पनि नाकबाट पसिना आउने, घाँटी दुख्ने, खोकी लाग्ने, छाती दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, कमजोरीपन जस्ता पुरानै लक्षण देखिएको पाइन्छ।
यसैबीच डेङ्गी रोगको संक्रमण 57 जिल्लामा देखिएको छ। पानी पर्न थालेसँगै डेङ्गीको संक्रमण पनि बढ्न थालेको हो। यस वर्ष 57वटा जिल्लाका 904 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग महाशाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार पानी पर्न थालेपछि मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरेको पानीमा लामखुट्टे रहने भएकोले डेङ्गीको जोखिम बढेको हो। उहाँले पानी पर्न सुरु भएसँगै डेङ्गीको जोखिम पनि बढ्ने भएकोले सचेतना अपनाउन आग्रह गर्नुभएको छ। गएको वर्ष 77वटा जिल्लामा 51,143 जनामा डेङ्गी रोगको संक्रमण देखिएको थियो। लामखुट्टेको टोकाइबाट बच्न सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएका लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। यस्तै सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
श्रम ऐन 2074मा नियुक्ति पत्र नदिई काममा लगाउन नपाइने व्यवस्था गरिए पनि 35% उद्योग प्रतिष्ठानमा अझै पनि नियुक्ति पत्र बिना काममा लगाउने गरेको पाइएको छ। नियुक्ति पत्र नदिने संख्या गएको वर्षभन्दा बढेको छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डको श्रम कानुन कार्यान्वयनको अवस्था विश्लेषण प्रतिवेदनमा गएको वर्ष नियुक्ति पत्र बिना काममा लगाउने 30% रहेकोमा यो वर्ष बढेर 35% पुगेको उल्लेख छ। त्यसो त श्रम ऐनमा हरेक रोजगारदाता प्रतिष्ठानले अनिवार्य श्रमिकसँग रोजगारी सम्बन्धी सम्झौता सहित नियुक्ति पत्र दिएर मात्रै श्रमिकलाई काममा लगाउने पाइने व्यवस्था छ। जीफन्डले यसपटक उत्पादनमूलक उद्योग प्रतिष्ठान, जुट, गार्मेन्ट, होटल, ट्रेकिङ, सहकारी, सरकारी स्वामित्वका प्रतिष्ठान, अस्पताल र श्रमिक आपूर्तिकर्ता कम्पनी गरेर 157 प्रतिष्ठानमा श्रम ऐन कार्यान्वयनको अवस्था अध्ययन प्रतिवेदनमा अझै यो संख्याका श्रमिकलाई बिना नियुक्ति पत्र काममा लगाएको पाइएको हो। प्रतिवेदन अनुसार श्रम अडिट गरिएका प्रतिष्ठानमध्ये 75%मा श्रम इजाजत बिना नै विदेशी श्रमिकलाई काममा लगाउने गरेको पाइएको छ। श्रम इजाजत नलिकन काम गर्ने धेरै भारतीय नागरिक छन्। उत्पादनमूलक उद्योग प्रतिष्ठानमा काम गर्ने रहेको प्रतिवेदनमा उल्लेख छ। श्रम ऐनमा उद्योग प्रतिष्ठानमा दैनिक 8 घण्टा र सातामा 48 घण्टाभन्दा बढी समय श्रमिकलाई काममा लगाउन नपाइने व्यवस्था भए पनि 61% उद्योग प्रतिष्ठानमा 8 घण्टाभन्दा बढी समय काममा लगाउने गरेको पाइएको जिफन्डको अध्ययन प्रतिवेदनमा उल्लेख रहेको खबर आजको गोरखापत्रले छापेको छ।
बैंक जमानतलाई विश्वासिलो र भरपर्दो बनाउन नेपाल राष्ट्र बैंकले जमानतको प्रमाणीकरण ग्राहक आफैले गर्न सक्ने विशेष व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाबाट जारी हुने जमानतको वैधानिकता ग्राहक आफैले जाँच गर्न सकुन् भन्ने उद्देश्यले जमानतको प्रमाणीकरण सम्बन्धी विशेष व्यवस्था गरिएको छ। आफ्नो वेबसाइट वा अनलाइन पोर्टल मार्फत जमानतको प्रमाणीकरण ग्राहक स्वयंले गर्न सक्ने व्यवस्था बैंक तथा वित्तीय संस्थाले लागू गर्नुपर्छ र बैंकिङ कारोबार सुरक्षित बनाउन ग्राहक पनि सदैव सजग र चनाखो हुनुपर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। धनुषामा सरकारी गैर सरकारी संस्थाको जागिर छाडेर 5 जना युवा मिलेर एउटा मात्र गाई किनेर सुरु गरेको व्यवसायबाट अहिले करोडौंको कारोबार भइरहेको छ। यसरी जागिर छोडेर तत्काल बेरोजगार भएका युवाले गाई किन्दा घर परिवारबाट असहयोग मात्र होइन, धेरैले उनीहरूलाई अपमान पनि गरेका थिए। तर पनि दह्रो आत्मविश्वास, दृढ सङ्कल्पका साथ 2069 सालमा 72,000 रुपियाँमा किनेको गाईको नाम नन्दनी राखियो। यो गाईको मालिक महोत्तरीको प्रिया गाउँपालिका 7 का राकेश कुमार झा, सुखीपुर नगरपालिका 2 का रामरिजन यादव, मनोज कुमार यादव, इन्दिरा दास र अजित लाल कर्ण हुनुहुन्छ। जागिरमा हुँदा अनेक ठाउँमा घुमफिर गर्ने क्रममा सिराहाको सुखीपुरमा रहेको एकजनाको आधुनिक र आकर्षक घर देखेर भित्र पस्दा घरधनीले माछा पालन, सञ्जीवन तरकारी लगायतको खेती गरेको देखेर उहाँहरू अभिप्रेरित हुनुभएको थियो। त्यहाँबाट कृषिकर्म गर्न प्रेरित भएर झन्डै 12 जिल्लामा कृषिकर्म अवलोकन पनि गर्नुभयो। पछि जागिर छाडेर 2069 सालमा धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा उपमहानगरपालिका 23 बिन्दीमा नन्दनी गाई फर्म खोलेर एउटा मात्र गाई किन्नुभयो। नन्दनी नामको गाईको दुधबाट दैनिक पैसा आउन थालेपछि मनोबल उच्चाउन थाल्यो। गाईको स्याहार सुसार गर्ने, खुवाउने, पानी दिने, चरीचरण गराउने लगायतका काम पनि उहाँहरूले नै गर्नुहुन्थ्यो। गाईको शुद्ध दुध जनकपुर बजारमा बेच्न सुरु गर्दा शुद्धताको ब्रान्ड नै बन्यो। दुधबाट महिनाको 18,000 रुपियाँ कमाइसँगै 5 मित्रको जीवनमा भाग्य रेखा पनि त्यसैले कोरिदिएको छ। घाँसका लागि अहिले छुट्टै 2 बिघा खेत छ। 24 कट्ठामा फैलिएको फर्म रहेको छ। डेरी उद्योग, दही, दुध, पनिर, दुध, दही, घिउ, पनिर, रसबरी, लालमोहन लगायतका 28 किसिमका मिठाई र डोसा, चाउमिन लगायतका परिकारहरू पनि उहाँहरूले बनाउनुहुन्छ। अहिले उहाँहरूको व्यवसाय निकै फैलिएर गएको छ। 5 युवाको जीवनमा एउटा गाईले फेरि दियो परिवर्तन लगायत शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। इरानी राष्ट्रपति इब्राहिम रायसी र उहाँको टोलीका सदस्यहरूको ज्यान जाने गरी भएको हेलिकप्टर दुर्घटनाको कारणबारे पहिलो प्रतिवेदन सार्वजनिक भएको छ। दुर्घटनापछि गठन भएको विशेषज्ञ र प्राविधिकहरू सम्मिलित एक उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। प्रतिवेदन अनुसार हेलिकप्टर पूर्व निर्धारित मार्गमै रहेको थियो। घटना हुनुभन्दा झन्डै 1.5 मिनट अघि दुर्घटनाग्रस्त हेलिकप्टरका पाइलटले राष्ट्रपतिको सुरक्षामा रहेका अरू दुई हेलिकप्टरसँग सम्पर्क गरेका थिए। दुर्घटनाग्रस्त हेलिकप्टरको भग्नावशेषमा गोली वा यस्तै वस्तुको कुनै निशान फेला परेको नपरेको र हेलिकप्टर पहाडमा खसेपछि आगो लागेको प्रतिवेदनमा उल्लेख छ। फेला नपरेको र पहाडमा खसेपछि आगो लागेको प्रतिवेदनमा उल्लेख छ।
प्रतिवेदनमा वाच टावर र उडान टोलीबीचको कुराकानीमा कुनै शङ्कास्पद मुद्दा फेला नपरेको पनि उल्लेख छ। रायसी र उहाँको टोली पूर्वी अजरबैजान प्रान्त जाँदै गर्दा गएको आइतबार पहाडी क्षेत्रमा हेलिकप्टर दुर्घटना भएको थियो।
अब खेल खबर। Sunrisers Hyderabad Indian Premier League आइपिएलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको दोस्रो क्वालिफायरमा राजस्थान रोयल्सलाई 36 रनले पराजित गर्दै हैदराबाद फाइनलमा पुगेको हो। हैदराबादले दिएको 176 रनको लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 175 रन बनाएको थियो। अब हैदराबादले उपाधिका लागि कोलकाता नाइट राइडर्ससँग खेल्नेछ। कोलकाता मङ्गलबार राति सम्पन्न पहिलो क्वालिफायरमा हैदराबादलाई 8 विकेटले पराजित गर्दै फाइनलमा पुगेको हो। फाइनल खेल भोलि चेन्नईमा हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। तनहुँको ब्यास नगरपालिकाका मेयरको पुनः मतगणना आउँदो असार 2 गते हुने भएको छ। उच्च अदालत पोखराले गएको जेठ 1 गते गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै असार 2 गते पुनः मतगणना हुने जनाएको हो। उच्च अदालत पोखराको सभा हलमा असार 2 गते बिहान 10 बजेदेखि मतगणना गर्न सुरु हुनेछ। नगरका मेयरका उम्मेद्वार दीपक राज जोशीले मतगणनामा धाँधली भएको भन्दै 2079 साल जेठ 12 गते निर्वाचन आयोगसहित 5 जनालाई विपक्षी बनाई रिट दर्ता गर्नुभएको थियो। रिटमा अन्तिम सुनवाई गर्दै अदालतले निवेदकको दाबी पुग्ने फैसला गरेको थियो। 2079 वैशाख 30 गते भएको पालिका चुनावमा मेयरका उम्मेद्वार वैकुण्ठ नेउपाने 12,078 मत प्राप्त गरी विजयी हुनुभएको थियो भने जोशीले 11,826 मत प्राप्त गर्नुभएको थियो।
अहिले लुम्बिनी, गण्डकी, बागमती र कर्णाली प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। स्थानीय वायुसँगै भारतको उत्तर प्रदेश आसपासमा बनेको न्यून चापीय प्रणालीको असरले अहिले केही ठाउँमा बदली र वर्षा भइरहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। आज दिउँसो लुम्बिनी र गण्डकीका धेरैजसो ठाउँमा साथै देशको पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली भई केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभाग तथा बाँकी भूभागको केही ठाउँमा हावाहुरी र चट्याङको जोखिम रहेकोले सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ।
काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किमको 21औं संस्करण आउँदो 16 गतेदेखि सुरु हुने भएको छ। काठमाडौँको राष्ट्रिय सभागृह र नेपाल पर्यटन बोर्डमा 4 दिनसम्म चल्ने किममा 22 देशका 60 जना भन्दा बढी फिल्म प्रदर्शन हुने आयोजकले जनाएको छ। यस संस्करणको नारा इकोज अफ चेन्ज अर्थात् परिवर्तनको प्रतिध्वनि राखिएको छ।
सहकारीको ऋण अपचलन गरी 11 अर्ब 19 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हिजो जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरमा मुद्दाको अनुसन्धान प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनमा शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था र तुलसी बहुमुखी सहकारी संस्था लिमिटेडका सञ्चालकहरू दम्पति केदारनाथ शर्मा र गीता शर्मालाई मुख्य प्रतिवादी बनाएको छ। उनीहरूसहित कम्पनी विरुद्ध कुल 32 अर्ब 90 करोड 52 लाख 52,251 रुपियाँ बिगो दावी गरिएको छ।
आँप फलेपछि छिटोमा जेठको अन्तिमदेखि मात्र पाक्न थाल्छन् र त्यो खान योग्य हुन्छ, तर बजारमा 2-3 महिनादेखि नै पाकेको आँप छ्यापछ्याप्ती पाउन थालेका छन्। बजारमा अहिले बिक्री वितरण भइरहेको आँप खान योग्य छैन, किनभने ती आँपलाई कृत्रिम ढङ्गले रासायनिक पदार्थ हालेर प्रयोग गरी पकाएर बिक्री वितरण भइरहेको विज्ञहरू बताउँछन्। काँचो आँपलाई क्याल्सियम कार्बाइड जस्ता रासायनिक पदार्थ प्रयोग गरेर पकाउने गरेका छन्, जो स्वास्थ्यको लागि एकदमै हानिकारक छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव सञ्जीव कर्णले बजारमा अहिले बिक्री भइरहेको आँप कार्बाइड हालेर पकाइएको छ कि छैन त्यो परीक्षणबाट मात्र पुष्टि हुने बताउनु भएको छ।
सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै सहकारी पीडित फेरि सडकमा आएका छन्। उनीहरूले हिजो काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा आन्दोलन सुरु भएको हो। महासंघका अध्यक्ष कुशलव केसीका अनुसार पीडितहरूको समस्या समाधानमा सरकार गम्भीर नभएकोले देशैभरिबाट तेस्रो चरणको आन्दोलन सुरु भएको हो।
चालु आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्म घर जग्गा कारोबारबाट 33 अर्ब 5 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ।
नेपाल चीनको सिमानामा पर्ने सङ्खुवासभाको किमाथाङका नाका लगायत उत्तरतर्फका 14वटा नाका आजदेखि खुल्ने भएका छन्।
र जिल्ला अदालत धनुषाले प्रहरी हिरासतमा रहनुभएका कैलाश सिरुवेलाई पुनः 3 दिनको म्याद थप गरेको छ। कायाकैरनमा अब पालो उखानको।
मितभन्दा हित ठुलो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संसदको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष नेताहरूको छलफल सकारात्मक। भोलि नीति तथा कार्यक्रम पारित गरेर 15 गते बजेट ल्याउने तयारी।
जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा मनसुन अगावै स्थायी आवास नबन्ने निश्चित, भइरहेका अस्थायी आवासलाई नै सकेसम्म सुरक्षित बनाउन सरकारको आग्रह।
कोभिड-19को नयाँ सब भेरिएन्ट पुष्टि, यसअघिको भन्दा खासै फरक लक्षण नरहेको विज्ञको भनाई। डेंगी संक्रमण 57 जिल्लामा फैलियो, सावधानी अपनाउन सरकारको आग्रह।
इरानी राष्ट्रपति चढेको हेलिकप्टर दुर्घटनाको पहिलो अनुसन्धान प्रतिवेदन सार्वजनिक। दुर्घटना कुनै आक्रमणबाट नभई मौसमका कारण भएको प्रारम्भिक ठहर।
र राजस्थानलाई हराउँदै हैदराबाद आइपिएलको फाइनलमा उपाधिका लागि कोलकातासँग खेल्ने।
र अन्त्यमा आजको कार्टुन, आज हामीले आशिष खनालले बनाउनु भएको कार्टुन लिएका छौँ। बाहिर हिँड्दा च्यातिएका लुगा देखाउने मन्त्रीहरूसँग पनि अथाह सम्पत्ति रहेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा बाटो हिँडिरहेका एकजना मान्छेले आफ्नो बच्चालाई सम्झाइरहेका छन्, हेर बाबु, फाटेका लुगा लगाउने सबै भिखारी हुँदैनन् क्या, कोही कोही त करोडपति मन्त्री पनि हुन सक्छन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।